पृथ्वीनारायण शाहको एकीकरण पुगेन। त्यसो हुनाले गणतन्त्रको तहमा 21औं शताब्दीमा अहिले विज्ञान प्रविधिको चाहिँ बिगबिगेको दुनियाँमा हामीले चाहिँ नेपालमा नयाँ राष्ट्रिय एकीकरण गर्नुपर्छ। 23 र 24 गतेको विद्रोह भयो, पछि विध्वंस पनि भयो। त्यसलाई मूल्याङ्कन कसरी गर्ने भन्दा त्यही चार कार्यनीतिको नियमबाट मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो चारवटा नियम अथवा कार्यनीति भनेको सचेतन धक्का, क्रमभङ्ग, महाविपत्ति र छलाङ। छलाङ अग्रगामी पनि हुनसक्छ, पश्चगामी पनि हुनसक्छ। 23 गते र 24 पनि त्यसको परिणामको रूपमा त्यो विध्वंसहरू बाहेक राज्यको सार्वजनिक सम्पत्ति सखा पार्ने चाहिँ नि अपराध भनिएको छ, त्यो बाहेक त्यहाँ संलग्न को को भन्ने छ। अब आन्दोलनकारी युवाहरूले हामी चाहिँ होइनौँ भनिएको छ, भनिराखेको छ, त छानबिन आयोग भनेको छ, त्यसमा हामी आशा राखौँला, विश्वसनीय छानबिन गरोस्, प्रतिवेदन त्यसको तयारी गरोस्। र किराँत गणराज्यको निम्ति लड्ने निर्णय गऱ्यौँ। त्यहाँदेखि मैले सेवा र भन्ने गरेको छु। यो रो भन्ने र नभन्ने बिचको अन्तर्विरोधले पूर्वमा निकै दुःख पाइएछ। अब प्रकृतिको भनौँ विज्ञानको नियम के हुन्छ भने यथास्थितिमा दुईटा वस्तुबीच एकता सम्भव हुँदैन। दुईटा मध्ये एउटा वस्तु कि अगाडि बढ्नुपर्छ कि पछाडि हट्नुपर्छ। त्यो हरेक कुरामा यो नियम लागू हुन्छ। त्यसो हुनाले हाम्रो समुदायका छलफलहरूमा मैले लगातार सेवा र भन्ने गरेको छु। अब कम्युनिस्ट पार्टीको चाहिँ कार्यक्रममा लाल सलाम भन्नै पर्यो र आम साझामा अभिवादन भन्ने गर्दै आइएको छ। र यो रो भनौँ थपेर भनौँ आग्रह सोप्दुलुङ बहसमा दर्ता होस्, समुदायले निर्णय गर्ने कुरा भयो र यो बहसमा दर्ता होस्। हाम्रो भद्रगोलजी अरू आयोजकलाई म आग्रह राख्न चाहन्छु। अब उपार्जनजीले भनिसक्नुभयो, मैले यो युवा विद्रोहको विषयमा अलिकति मूल्याङ्कन थप्नु पर्दा मेरो विषय यो आगामी निर्वाचन भन्ने छ। मैले समयमै आफ्नो भनाइ सक्नेछु। पेरु साइनिङ पाथको नेता गोन्जालोले विकास गर्नुभएको नेपालको माओवादी जनयुद्धमा एउटा चुरो नियमको रूपमा व्यापक प्रयोग गरिएको चार कार्यनीति भनिन्छ भन्ने छ। र त्यो चार कार्यनीतिको दृष्टिले अथवा तरिकाले हरेक आन्दोलनलाई हेर्नुपर्छ भन्दै हामी आएका छौँ, अथवा मैले त्यसरी हेर्ने गर्छु। त त्यसो हुँदा 23 र 24 गतेको विद्रोह भयो, पछि विध्वंस पनि भयो। त्यसलाई मूल्याङ्कन कसरी गर्ने भन्दा त्यही चार कार्यनीतिको नियमबाट मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो चारवटा नियम अथवा कार्यनीति भनेको सचेतन धक्का, क्रमभङ्ग, महाविपत्ति र छलाङ। छलाङ अग्रगामी पनि हुनसक्छ, पश्चगामी पनि हुनसक्छ। 23 गते र 24 पनि त्यसको परिणामको रूपमा त्यो विध्वंसहरू बाहेक राज्यको सार्वजनिक सम्पत्ति सखा पार्ने चाहिँ नि अपराध भनिएको छ, त्यो बाहेक त्यहाँ संलग्न को को भन्ने छ। अब आन्दोलनकारी युवाहरूले हामी चाहिँ होइनौँ भनिएको छ, भनिराखेको छ, त छानबिन आयोग भनेको छ, त्यसमा हामी आशा राखौँला, विश्वसनीय छानबिन गरोस्, प्रतिवेदन त्यसको तयारी गरोस्, आग्रह पनि थपौँ। त त्यसो गर्दा धक्का भएको छ। यो भ्रष्टाचारी कुशासनवाला, यो चाहिँ नि एकल जातिवादी, दलाल पुँजीवादी, यो सबै यसमाथि, यो सत्तामाथि धक्का भएको छ, ठिक भएको छ। धक्कापछि क्रमभङ्ग पनि भएको छ। हिजो प्रतिनिधि सभा थियो, त्यसपछि छैन। हिजो एउटा प्रधानमन्त्री थियो, अब त्यसपछि अर्को प्रधानमन्त्री भयो। हिजो अरू अरू मन्त्री थिए, फेरि अरू अरू मन्त्रीहरू, अर्को मानिसहरू मन्त्री भए। क्रमभङ्ग भएको छ। र एक तहको महाविपत्ति पनि छाएको छ। अन्तरिम सरकारले के गर्न सक्ने नसक्ने, घोषित चुनाव गराउन सक्ने कि नसक्ने, त्यो चुनावभन्दा पहिले यसलाई उखेलेर फालिदिन्छौँ कोही कोही भन्दैछन्, त्यो हुने कि नहुने। फागुन 21 गते चुनाव यो सरकारले गर्न सकेन त त्यसपछि यो सरकार के हुने, देश के हुने, हाम्रो स्थिति के हुने? र हिजोको प्रधानमन्त्री कहाँ के तमाम अब सत्ता साधेर दलहरू। त्यसो हुनाले एक तहको महाविपत्ति पनि भएको छ। यो तीनवटा नियम यहाँ लागू भएको छ। छलाङ बाँकी छ, छलाङ फागुन 1 गतेले दिनुपर्छ र त्यो छलाङ हाम्रो जोड हुनेछ एकदम सम्पूर्ण रूपमा कि अग्रगामी हुनुपर्छ, जसले वर्ग, लिङ्ग, जात जाति, क्षेत्र हाम्रो चाहिँ नै राष्ट्रिय स्वाधीनताको समाधान गरोस्। अहिले सूत्रमा तपाईँसँग मैले निवेदन गर्नेछु। र त्यसो हुनाले धक्का भयो ठिक, क्रमभङ्ग भयो ठिक, यो विपत्ति आइलागेको छ त्यो ठिक। अब अग्रगामी छलाङ हासिल गर्नको लागि हामीले के गर्ने, यसमा हामी बढी चाहिँ चिन्तित हुनुपर्छ, केन्द्रित हुनुपर्छ, जिम्मेदारी बोध गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। देशभक्त समाजवादी मोर्चा भन्ने यो दल होइन, हाम्रो एउटा राजनीतिक चाहिँ सङ्गठन छ, म त्यसमा कार्यरत छु केही वर्ष यता। अब यो देशभक्त समाजवादी मोर्चाले अन्तरिम सरकारले यो फागुन 1 गते प्रतिनिधि सभाको निर्वाचन घोषणा गरे लगतै हामीले त्यसलाई स्वागत गरेका छौँ र सफल पार्नको निम्ति समर्थन गरेका छौँ। र फागुन 21 गते चुनाव हुनैपर्छ, हुन नदिने अघि पनि भनियो, कतिपय दलहरू पनि छन्, कतिपय विभिन्न तत्त्वहरू शक्तिहरू पनि छन्। फागुन 21 गते चुनाव भएन भनेदेखि संविधानसँग जोडेर हेर्दा प्रष्टै देखिन्छ 22 गते सुशीला कार्की प्रधानमन्त्री रहनु, उहाँले चुनाव गराउन सक्नुपर्छ, हामी सहयोग गर्छौँ, हामीले गरौँ। जसले गर्न दिँदैन त्यो चाहिँ प्रतिगामी तत्त्व हो, त्यसको विरुद्ध हामी लडौँ। अर्को चाहिँ हामीले यति गर्दा गर्दै पनि अहिले यो पनि भनौँ, 8 जना प्रधानमन्त्री सहित 8 जना मन्त्री मध्ये को को चाहिँ नभनौँ, 8 जना मन्त्री मध्ये प्रधानमन्त्री सहित 3 जना चाहिँ चुनाव गराउने भनेर लागिराख्नु भएको छ, 5 जना चाहिँ नगराउनेमा लागिराख्नु भएको छ। त्यही भित्र 5 जना चाहिँ कसरी भाँड्ने, कसरी बिथोल्ने र नेपाललाई चाहिँ तपाईँको चाहिँ यो अन्त्यहीन हिंसात्मक अराजकता र अस्थिरतामा कसरी डुबाउने, त्यसपछिबाट संयुक्त राष्ट्रसङ्घको नामबाट एमसिसी एसपिपी गर्दा अमेरिकी सेना कसरी ल्याउने, छिटोभन्दा छिटो यहाँ वर्दीधारी अमेरिकी सेना नेपालमा, अमेरिकी सेना आउँछ भनेदेखि चाहिँ त्योभन्दा पहिला भारतीय सेना हामी किन आउने तयार भएर बसिया छ भन्ने समाचार सुन्छौँ। अमेरिका र भारतको सेना यहाँ आउँछ, ल्याउँछन्, ल्याइन्छ भनेदेखि चिनिया सेना किन नआउने? हामी सोमालिया भन्छौँ, हाइटी भन्छौँ, सुडान भन्छौँ, ठ्याक्कै त्यो स्थिति बनाउनेतिर जान्छ। त्यसकारण हामी लोकतन्त्र गणतन्त्रवादीहरू फागुन 21 गतेको चुनाव जसरी पनि हुनुपर्छ भन्नेमा हामी दृढ छौँ। हाम्रो सहयोग हुन्छ, हुनुपर्छ। म फेरि दोहोऱ्याउन चाहन्छु, यो अन्तरिम सरकारलाई भएन भने यो अन्तरिम सरकार जसरी आयो त्योभन्दा खराब ढङ्गले जान्छ। त्यो मैले नगरौँला, तपाईँ हामीले नगरौँला। त्यसो हुनाले आउने निर्वाचन चाहिँ नेपालको मानचित्र जोगाउने नजगाउने, मानचित्र रहन्छ कि रहँदैन, योसँग पनि सम्बन्धित छ। त्यसो हुनाले देश जनता हाम्रो चाहिँ यो आंशिक उपलब्धि र आंशिक कमजोरी सहितको चाहिँ संविधान जो छ यसप्रतिको जिम्मेवारी बोध गर्ने हामीहरूले चाहिँ चुनाव हुनैपर्छ भनेर जोड गरिराखेका छौँ। संविधानको विषयवस्तुमा कतिपयले खारेज भनेछन्, प्रदेश खारेज पनि कतिपयले भनेको सुनिन्छ। हिजो पनि भन्दै थिए, त्यो हिजो भन्नेहरू त्यो जेनजीमा पनि घुसेका रहेछन्। हाम्रो उपार्जनजीहरूको चाहिँ तर्फबाट त्यस्तो होइन भनेर चाहिँ एउटा चाहिँ अग्रगामी विचारहरू व्यक्त भइराखेको हामी सुन्छौँ। त्यसो गर्दा आयोजक साथीहरू, यो संविधानमा थुप्रै समस्याहरू छन्, थुप्रै चाहिँ के भनेदेखि सकारात्मक समाधान पनि छन्। त्यो समाधानको एउटा धारा तपाईँसँग बताउँ यो भेलामा, र यो भेला मार्फत यहाँ अन्तर्राष्ट्रिय श्रोता जोडिएको पनि भनिएको छ उहाँहरू समेतलाई। नेपालको संविधान 2072 को धारा 2 जसले सार्वभौम सत्ता र राजकीय सत्ताको व्यवस्था गरेको छ, खारेज भन्नेहरूलाई चाहिँ हामी के भन्छौँ? हामीले के भन्नुपर्छ भने धारा 2 मा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ, यो व्यवस्था गरिएको छ। नेपालको संविधानमा सबभन्दा पहिला 72 मा लेखिएको छ। यो सकारात्मक उपलब्धि हो। यसलाई खारेज गर्ने भनिसकेपछि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसलाई बुझाउँछ? यसरी झ्याटझुट त होइन, हामीले बहुत लामो लड्नु पर्यो, बल्ल बल्ल मरेर प्राप्त गरेको यो नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहनुपर्छ। र हामी पहिचान तमाम हाम्रा समस्याहरू छन्, त्यो हाम्रो कमजोरी हो। दलहरूको चाहिँ उत्पीडन त उत्पीडनकारी व्यवहार त छँदैछ दलका नेताहरूको, शासकहरूको, तर हामी उत्पीडित समुदायको के भनेदेखि चाहिँ त्यो सार्वभौम सत्ता, हामी नेपाली जनता हौँ, हामीमा निहित रहेको सार्वभौम सत्ता र राजकीय सत्ता सशक्त ढङ्गले प्रयोग गर्ने सामर्थ्य आर्जन गर्न सक्ने उत्पीडित जाति समुदायका लिङ्ग वर्ग पनि हुतिहारा भएका छौँ, यो स्वीकार गर्नुपर्छ र त्यो हुतिहारापन अन्त्य गर्नुपर्छ फागुन 21 भित्रमा। त त्यसो हुँदा हामी के गरिरहेका छौँ भने प्रतिनिधि सभा निर्वाचन 2082 सफल पारौँ, लोकतान्त्रिक समाजवादी लोकतान्त्रिक सरकार निर्माण गरौँ। एक्लै सकिन्न, विभिन्न दलहरूसँग समूहहरूसँग गठबन्धन गर्नुपर्ने हुन्छ। भोलि त्यो गठबन्धनमा दुरुस्तै हामीले भनेको नहुन सक्छ। हामीले तयारी गरेको नारा यो अन्तरिम सरकारले मिति घोषणा गरेपछि फेरि म दोहोऱ्याउन चाहन्छु, प्रतिनिधि सभा निर्वाचन 2082 सफल पारौँ, समाजवादी लोकतान्त्रिक सरकार निर्माण गरौँ। समाजवादी लोकतान्त्रिक सरकारबाट जेनजी लगायतका हाम्रा चाहिँ सबै त नभनौँ, नेपाली जनताका यहाँको वर्ग, लिङ्ग, जात जाति, क्षेत्र, देशभक्तहरू हामी सबैको चाहिँ नि आधारभूत समस्या हामी हल गर्न सक्छौँ। भोलि हुने निर्वाचन गठबन्धनमा हाम्रो घटकको तर्फबाट यो जोड हुन्छ। त्यो गठबन्धनले चाहिँ पुरै स्वीकार गर्न सकेन भने हाम्रो घटकबाट हामी यो भन्छौँ जनतासँग मत माग्दाखेरि, मत माग्नको निम्ति। अब समाजवादी लोकतान्त्रिक सरकारले के गर्ने भने तीन काम गर्ने। संविधानको समाजवादी कार्यान्वयन गर्ने, त्यो भनेको के हो? संविधानको यो 72को संविधानको प्रस्तावना भनिएको छ, वर्गीय, लैङ्गिक, जात जातीय विभेद अन्त्य गर्ने भन्ने त हो, त्यो चाहिँ समाजवादी कार्यान्वयन गर्नुपर्छ। धारा चाहिँ के भनेदेखि 4 मा भनिएको छ, समाजवाद उन्मुख राज्य नेपाल हो, त्यो कार्यान्वयन गर्नुपर्छ। धारा 3 मा भनिएको छ, यो राष्ट्रको व्याख्या गर्दै नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक तथा भौगोलिक विविधता भएको मुलुक हो भनेर लेखिएको छ। हो, नेपाल बहुजातीय मुलुक हो भनेदेखि राज्यको बहुजातीय संरचना चाहिन्छ। राज्य भनेदेखि नेपाल चाहिँ बहुभाषिक मुलुक हो भनिसकेपछि, स्वीकार गरिसकेपछि बहुभाषिक संरचना राज्यको हुनुपर्छ, बहुसांस्कृतिक संरचना, भौगोलिक चाहिँ विविधताको संरचना हुनुपर्छ। नेपाल राज्यलाई संविधानमा चाहिँ सबै मिलेर 601 जना मिलेर त्यो बेलाको चाहिँ संविधान सभाले, संविधान सभाका सभासदहरूले बहुजातीय देश भनेर भन्ने, यहाँ एकल जातीय संरचना व्यवस्था कायम गर्ने लडाइँ र समस्या यहाँ उत्पन्न भएको छ र आन्तरिक रूपमा हामी कमजोर बनिराखेका छौँ र विदेशीहरूले खेल्ने मौका पाएका छन् आयोजक जनसमुदाय। त्यसो हुनाले त्यो लागू गर्ने। धारा चाहिँ के भन्दा 16 देखि 45 सम्मको मौलिक हक दुरुस्तै लागू गर्नुपर्छ, त्यो लेखेर मात्रै हुँदैन। त यसो गरिसकेपछि यो संविधानको समाजवादी तत्त्व जो छ त्यो लागू गर्ने, त्यो कार्यान्वयन गर्ने, समाजवादी कार्यान्वयन भयो। अर्को चाहिँ के भने समाजवादी ढङ्गले कार्यान्वयन गर्ने। अब कुन समाजवादी? लेनिन र माओ सेतुङको जस्तो सर्वहारा वर्गको एकदलीय समाजवाद नेपालमा अहिले सम्भव र व्यवहारिक दुइटै छैन। त्यसो भन्ने मात्रै लागू नगर्ने समाजवादले हुँदैन। 12 सालदेखि नेपाली कङ्ग्रेसले भनिरहेको छ समाजवाद, खोइ समाजवाद? हिजो अस्ति देखिएन आरजु देउवाको समाजवाद। त्यस्तो समाजवाद हामी मान्दैनौँ। देश बिगार्ने, जनतालाई दुःख दिने त्यही हो। युवाहरूलाई बेरोजगार बनाउने, अनि त्यहाँबाट चाहिँ के भनेदेखि कुहिरोको काख बनाउने, अनि विद्रोह गराउने, अनि किन विद्रोह गरेछ भने गोली ठोक्ने। त त्यसो हुनाले हामीले के भनिरहेको छौँ भने मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा विकसित नेपाली किसिमको समाजवाद, त्यसको नाम चाहिँ समाजवादी लोकतन्त्र हुन्छ। त्यहाँ समाजवाद पनि हुन्छ, लोकतन्त्र पनि हुन्छ। हो, यो संविधानको समाजवादी कार्यान्वयन। अर्को नयाँ राष्ट्रिय एकीकरण, पृथ्वीनारायण शाहको एकीकरणले पुगेन। त्यसो हुनाले गणतन्त्रको तहमा 21औं शताब्दीमा अहिले विज्ञान प्रविधिको चाहिँ बिगबिगेको दुनियाँमा हामीले चाहिँ नेपालमा नयाँ राष्ट्रिय एकीकरण गर्नुपर्छ र त्यो नयाँ राष्ट्रिय एकीकरणको जिम्मा हामीले लिनुपर्छ, उत्पीडितहरूले लिनुपर्छ, प्रगतिशीलले लिनुपर्छ, देशभक्तले लिनुपर्छ। र यो संविधानको समाजवादी कार्यान्वयन र नयाँ राष्ट्रिय एकीकरण गरिसक्दाखेरि भ्रष्टाचारी शासन अन्त्य हुन्छ। हामी त्यो के भनेदेखि यो के नारा लिएर माग लिएर निर्वाचनमा जान्छौँ। र अघि शालिकजीले भन्नुभयो भावनाको रूपमा ठिकै हो, हाम्रो कुरा छैन, हाम्रो एउटै दलमा सबै आइदिउँ त्यो हुँदैन, बहुदलीय समाज त्यस्तो हुँदैन, सबै दलले हाम्रो कुरा मान भन्नुपर्छ। सबै मानिस मेरो दलमा आऊ त बहुदल त्यस्तो हुँदैन। त्यसो हुनाले चाहिँ सबै दलले हाम्रो कुरा मान, हाम्रो समुदायको माग स्वीकार गर भन्ने। अब सबैले गरे अच्छा भयो, गरेन भने ज जसले गर्छ नजिक हुन्छ, ज जसले गर्छ उसँग लड्नुपर्छ, के भनेदेखि चाहिँ नि सङ्घर्ष गर्नुपर्छ। यति भन्दै अन्त्यमा हाम्रो समुदाय र बजार अर्थतन्त्रको अन्तर्विरोधले हामी ठुलो गोलचक्करमा छौँ। परम्परागत समाज व्यवस्था कस्तो थियो भने साथीहरू, तीनवटा तत्त्वहरूको त्यहाँ चक्र हुन्थ्यो अथवा श्रृङ्खला हुन्थ्यो, हुने गर्थ्यो। अब मेरो पुस्तासम्मले पनि त्यो देखियो, भोगियो। पछिल्लो पुस्ता त्यस्तो भइराखेको छैन। त्यो के भने समाज व्यवस्थामा व्यक्ति, परिवार, परम्परागत समाज व्यवस्थामा व्यक्ति, परिवार र समुदायको चक्र हुन्थ्यो। व्यक्ति, परिवार र समुदायको चक्र हुन्थ्यो, समुदाय निर्णायक हुन्थ्यो। अब बुहारी खोज्नु पर्यो अनि छोरी ज्वाइँलाई दिनु पर्यो, थर पाछा साइनो वरपर मिल्दै मिल्दैन, समुदायले निर्धारण गर्थ्यो। समुदायको नीति प्रतिकूल भयो भने त्यसलाई अमान्य ठानिन्थ्यो। अनि हाट बजार कुलो के भनेदेखि बाटो घाटो यसो उसो के के गर्ने समुदायले निर्णय गर्थ्यो, योजना बनाउँथ्यो। झारलाङ्गी गरेर हामी हाम्रा चाहिँ अग्रजहरू हाम्रो पुस्तासम्म गाउँघरमा काम गर्थ्यौँ, पुल पुलेसा बाटो घाटो यसो उसो। अनि बिहे गर्दा मर्दा पर्दा पनि जब चाहिँ त्यो काम गर्नु पर्थ्यो समाजमा, समुदाय निर्णायक हुन्थ्यो। तर यो पछिल्लो समय खास गरिकन यो चाहिँ के भने यो एकल ध्रुवीय विश्व व्यवस्था यो 25, 30, 35 वर्ष यता जो हुँदै आयो, एकल ध्रुवीय विश्व व्यवस्था, यो भूमण्डलीकरण, यो चाहिँ नि नउदारीकरण भनेर जो भन्छन् त्यो चाहिँ वास्तवमा अनुदारीकरण हो। सबै कुरा राज्य के भनेदेखि व्यक्तिको हुनुपर्छ, राज्यको हुनु हुँदैन। खुवालुङ खान खोज्ने, मुगुमलुङ खान खोज्ने, यहाँ के भनेदेखि चाहिँ त्यो तपाईँको यहाँ बोझेनी खान खोज्ने, अनि उहाँ लगेर चाहिँ ढोर प्याटर्न खान खोज्ने व्यक्तिहरूले अहिले सप्तकोशी उच्चवाद भनेको छ, त्यो जसरी पनि नरोकिकन भएको छैन। हेर्नु, त्यो किराँतीको काल हुनेवाला छ। त त्यसो हुनाले चाहिँ यो चाहिँ सबै सार्वजनिक सम्पत्तिले निजीकरण गर्नुपर्छ। नउदारवाद भने, नउदार पुँजीवाद भने त्यो चाहिँ अनुदार पुँजीवाद हो। त्यो हुँदै त्यसको बजार अर्थतन्त्र के भइदियो भने अहिले हामी जहाँ बाँचेका छौँ र बाँच्नुपर्नेछ, हामीले बाँच्दै जानुपर्नेछ, त्यो चाहिँ व्यक्ति, राज्य र बजारको चक्र बन्यो। व्यक्तिको ठाउँमा मान्छे फरक भयो भने हामी व्यक्ति छौँ अहिले नेपाली समाजमा। अर्को चाहिँ नि परिवारको ठाउँ चाहिँ राज्यले लियो, खोज्यो। हिजो परिवारले टुङ्ग्याएर समुदायले निर्णय गरेर अनि बिहेबारी गराइन्थ्यो, अहिले त अदालतले बिहे गर्छ, तपाईँको बिहे गराइदिन्छ। अनि सानो झगडा परे पनि प्रहरी पुलिस भनेर दौडाउनु पर्छ, त्यो त राज्यको संयन्त्र हो। अनि त्यहाँबाट चाहिँ नि यसो बाटोघाटो पुल पुलेसा के कसो गर्नुपर्ने, स्कुल स्वास्थ्य चौकी, ल सरकारले बजेट दिनु पर्यो, हामी त्यता लाग्छौँ नि त। त्यो माग चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ हिजो परम्परागत समाज व्यवस्थामा त्यो माग चाहिँ परिवार, व्यक्तिले परिवारलाई भन्थ्यो, परिवारले समुदायलाई भन्थ्यो, अनि जे सम्भव हुन्छ समुदायले उपलब्ध गराउँथ्यो। अहिले चाहिँ परिवारको काम, अब परिवार नभए पनि भयो, बाबुआमा नभए पनि भयो, अदालतले बिहे गरिदिइहाल्छ। अनि त्यहाँबाट चाहिँ नि त्यो समुदायको ठाउँ चाहिँ बजारले लियो। अब त्यसो गर्दा राज्यमा हामी छैनौँ, वर्ग लिङ्ग जाति उत्पीडित जाति समुदाय राज्यमा हाम्रो तपाईँको चाहिँ नि के भने पहुँच छैन। अर्को चाहिँ बजारमा पनि छैन। नभइसके पछाडि हामी उत्पीडित बनेका छौँ, राज्यविहीन बनेका छौँ। मजदुर किसान, सुकुम्बासी, वित्तीय शोषण पीडित राज्यविहीन हो। अनि त्यहाँबाट गोजीबाट के के भने आंशिक समानुपातिक एका दुई त्यहाँ पुगेका छन्, जसो मान्छे त पुगेका छन्, यसो अनुभव चाहिँ त्यहाँ हासिल गर्दैछन्। तपाईँको चाहिँ त्यो बाहेक वर्गको रूपमा, तपाईँको समुदायको रूपमा चाहिँ उत्पीडितहरू राज्यविहीन अवस्थामा छौँ। त्यसैले समाजवादी लोकतन्त्र, समाजवादी लोकतान्त्रिक सरकारबाट हाम्रो अपिल तपाईँ मार्फत नेपाली जनतालाई, जो प्रगतिशील छन्, देशभक्त छन्, उत्पीडनको अन्त्य चाहन्छन् र युवाहरूले यो देशको जिम्मा त्यो त प्राकृतिक रूपले पनि क्रमशः क्रमशः दिने हुन्छ। जो जमर्को गरिएको छ एकदम खुसी लागेको छ, त्यसै हुनाले हामी स्वागत र समर्थन गरिरहेका छौँ। त त्यसो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ समाजवादी लोकतन्त्र को सरकार बनाउनुपर्छ। संविधानको आवश्यक चाहिँ के भनेदेखि त्यो सकारात्मक उपलब्धिहरू रक्षा गर्नुपर्छ, कमजोरीहरू सच्याउनुपर्छ, त्यसको निम्ति संविधानको समाजवादी कार्यान्वयन गर्नुपर्छ। र यसले मात्र के गर्दछ त भन्नु होला भनेदेखि राज्यलाई उत्पीडित वर्ग समुदायको पक्षमा बनाउने, जो हाम्रो परिवारको काम गर्छ नेपाल राज्यलाई त्यो बनाउने। त्यो नेपाल राज्यले चाहिँ तपाईँको बजारलाई चाहिँ तपाईँको बजार अर्थतन्त्रलाई उत्पीडितहरूको पक्षमा काम गर्ने बनाउने। होइन भने यति त आएकै छ, एआई आएपछि सर्वनाश भन्ने छ, नआओस् भन्नु पनि भएन। किन भन्नु होला भनेदेखि चाहिँ नि अब सबै कुरा एआईले गर्दैछ, मेसिनले गर्नेछ, रोबोटले गर्नेछ। अब त्यो आउँदै गर्दाखेरि के भने मैले एक मिनट समय थप लिएर अब सुरक्षा गार्डको जागिर सिसिटिभीले खोस्यो। सिसिटिभी भएपछि मालिकलाई सजिलो भयो। अब त उत्पादनको सम्पूर्ण क्षेत्र चाहिँ नि मेसिनले कब्जा गर्दैछ। त मेसिनले कब्जा गरिसकेपछि के हुने भयो? किन मेसिनले कब्जा गर्ने भने मालिकलाई सजिलो हुने भयो। मजदुर राखेपछि नारा लाउँछ, के भनेदेखि चाहिँ नि त्यो के के जाति चाहिँ ट्रेड युनियन अधिकार भन्छ, हडताल गर्छ, तलब थप भनेर भन्छ, हैरान पार्छ मान्छेले। अनि त्यो रोबोट मेसिनलाई जिम्मा लगाएपछि उसले नारा पनि लाउँदैन, हडताल पनि गर्दैन। त्यसले खाने भनेको एउटा मेसिन किन्दा पैसा धर्नु पर्यो, अर्को इन्धन खान्छ, 24 घन्टा उत्पादन गरेर गरेको गरेकै गर्छ। अनि उत्पीडित के भनेदेखि यो श्रमिक वर्ग, आदिवासी जनजाति र दलित महिलाहरू समेत, त्यो समुदायभित्रका महिलाहरू समेत अब छिट्टै उत्पादन र राजनीतिक क्षेत्रबाट विस्थापित हुँदैछ। 50-60 लाख कति विदेशमा भन्छौँ, स्वदेशको रोजगारीबाट विस्थापित हो। अनि त्यो तपाईँको चाहिँ मेसिनले सबै काम खोज्छ, हामीले गरेर खाने के होला? त्यसो हुनाले हामीले अब हाम्रै अब सानो आवाजमा धेर प्रचार गर्न चाहेनौँ। अस्ति जेठमा बैठक बसेर हाम्रो सङ्गठनले नेपालमा सार्वभौम एआई स्थापना गर्नु, नेपालको सार्वभौम एआई स्थापना गर्नु पर्यो। त्यसो नगर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब त्यो मालिकले पुँजीपतिले भन्छ, उसँग लड्न जानु भएन, के भनेर लड्न जाने? त त्यसो हुँदा अहिलेसम्म चाहिँ शोषण के भने व्यक्ति वा राज्य शोषक हुन्छ, त्यसले शोषण गर्ने श्रमिकहरूको, मजदुर किसानको, अनि त्यो शोषकसँग लड्ने थियो भनेदेखि हामी त्यसो हुँदाखेरि हामी शोषित र उत्पीडित हुन्थ्यौँ, अनि त्यो शोषकसँग हामी लड्थ्यौँ। अब त्यस्तो युग आउँदैछ एकदम छिटो। 10 वर्षपछिदेखि अमेरिकामा शिक्षक र डाक्टरहरूको चाहिँ के भने मान्छेलाई बिदा गर्ने भन्ने चाहिँ सब मेसिनले गर्ने भन्ने छ, मान्छेले गरेर भएन भन्ने चाहिँ नि समाचार हिजो अस्ति पढियो। त त्यसो गर्दाखेरि अहिलेसम्म हामी यो श्रमको उत्पादनको क्षेत्रमा चाहिँ नि शोषित र उत्पीडित थियौँ, अब असान्दर्भिक र उत्पीडित हुँदैछौँ। फागुन 1 गते यसको फैसला गरौँ। धन्यवाद।